हेलो गाइज, नमस्ते। म हो ज्योति राणा। ज्योति राणा युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु हैन। आज चाहिँ म चाहिँ फेरि नयाँ भिडियो लिएर आइरहेको छु साथीहरू है। आज चाहिँ म चाहिँ फेरि के अरे सातु बनाउनको लागि मकै, भटमास, चना, अब के अरे के भन्छ बदाम अनि के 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 मिसाउँछु, चामल के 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 भुट्दैछु। अनि त्यहाँदेखि आज चाहिँ म चाहिँ सातु बनाउनु पर्यो भनेर पुरा भुट्दैछु सामानहरू, अहिले देखाउँछु म। आज चाहिँ म चाहिँ मकै अनि चना अनि भटमास अनि बदाम भुटेर चाहिँ सातु बनाउनु पर्यो भनेर भुट्दैछु है आज चाहिँ गाइजहरू। चना, भटमास, बदाम चाहिँ भुटिसक्यो। अब मकै चामलहरू भुट्नु बाँकी नै छ। बाफ्रे बाफ, गर्मीमा त गाह्रो हुने रहेछ हौ सातु बनाएर खान पनि। ल है गाइज, अब चाहिँ मैले चाहिँ मकै भुटिसकेँ है। अनि मकै अनि यहाँ के अरे है चना, भटमास, बदाम, चामल, मकै के के छ हौ गरेर सबै गरेर भुटिसक्यो। अब चाहिँ यो पिस्नु लाने। कति किलो? 4 किलो 5 किलो जति त हुन्छ होला। अब यसको सातु कति आउँदो रहेछ है भरे म देखाउँछु ल। ल गाइज, यति भयो मेरो मकैहरू भुटेर चाहिँ है। अब छोरालाई पठाउनु पर्यो पिसाउनको लागि चाहिँ। यति छ, अब पिसेर ल्याउँछ अहिले छोरोले, हेरौँ अनि कति हुँदो रहेछ। यति छ, 4-5 केजी जति छ होला हौ, भारी हुन्छ नि त यो। ल गाइज, हाम्रो चाहिँ सातु पिसेर पनि आइसकेको छ है। हेलो गाइज, अब मेरो चाहिँ दिनभरिको काम यस्तै छ है। बुवाको बेडहरू मिलाइदिएँ आज चाहिँ, बुवाको रुमको यसरी कार्पेट सार्पेट लगाइदिएँ अनि यसरी राखिदिएँ, यस्तो देखिरहेछ। अब चाहिँ सिटिङ रुम अझै मिलाउन बाँकी नै छ मेरो। यस्तो छ सिटिङ रुमको हालत चाहिँ। अब सिटिङ रुम फेरि अब अर्कोचोटि फेरि मिलाउँछु। यो भित्तामा ऊहरू लाउन मन परिराखेको छ है। यस्तो छ। जुत्ता राख्नेहरूको हालत चाहिँ यस्तो छ है मेरो चाहिँ। अनि यहाँ फुलहरू, फुल जति रोप्यो उति यो माटोभित्र के किरा छ कि के हो, सबै काटिदिँदो रहेछ। अनि मेरो चाहिँ माथिको रुम चाहिँ यस्तो छ। यो चाहिँ छोराको लागि बनाइदिएको रुम है मेरो चाहिँ। यस्तो छ छोराको लागि बनाएको रुम मेरो माथिको चाहिँ। अरू चाहिँ अझै के के छ। यो चाहिँ मेरो स्टोर रुम है। सबै खान्द्राङ मान्द्राङ खान्द्राङ मान्द्राङ चामल सामल के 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 राख्ने खान्द्राङ मान्द्राङ मेरो स्टोर रुम है यो चाहिँ। ल है साथीहरू, म चाहिँ के अरे चिया छोड्नै नसकेको अवस्था होइन। म चाहिँ अब चिया पकाएर खान लागिरहेको छु, दुध चिया। आज मेरो फेरि व्रत हो नि त, अनि त्यही भएर चिया पकाएर खानु पर्यो। अब साउन गइसकेर पनि के को व्रत भन्नुहुन्छ होला तपाईँहरूले होइन। मेरो चाहिँ फेरि त्यो पहिल्यैदेखि मैले सोमबारे व्रत लिन्थेँ नि त। अनि सोमबारे व्रत चाहिँ घरि के घरि के घरि नानी पेटमा हुँदाखेरि छोडेको, अनि फेरि लिँदै फेरि छोड्दै फेरि लिँदै गरेर चाहिँ अनि गरेको थिएँ। अनि त्यही भएर अब चाहिँ उयो अस्ति साउनदेखि स्टार्ट गरेको छु। स्टार्ट गरेर अब चाहिँ अलिक बाद लिएर अनि त्यहाँदेखि चाहिँ अब पुरै पूजै लगाइदिनु पऱ्यो, साङ्गे गरिदिनु पऱ्यो त्यो व्रतको चाहिँ भनेर मैले चाहिँ त्यही भएर सोमबारको व्रत मैले सुरु गरेको छु। अब चाहिँ म पुरै लिएर अनि त्यहाँदेखि चाहिँ साङ्गे गरिदिने, त्यही भएर मैले चाहिँ लिएको। अनि के तपाईँहरूलाई चाहिँ जहिले यो ज्योतिले चाहिँ खालि किचनमा बसेर मात्रै भिडियो बनाउँछ, किचनकै मात्रै भिडियो बनाउँछ भन्नुहुन्छ होला है। तर के अरे मलाई चाहिँ फेरि तल मुनि बनाउनको लागि क्या अब ससुरा बाबै हुन्छ नि त, अनि ससुरा बाबैदेखि लाज लाग्छ, त्यही भएर म चाहिँ जहिले किचनमा पकाउँदै ओर्दै म चाहिँ भिडियो बनाएको हुन्छु। ल साथीहरू, आज चाहिँ मेरो व्रतकै दिन फेरि पुरा घरमा चाहिँ खसीको मासु छ हो। अब चाहिँ यो खसीको मासु चाहिँ अब आफू नखाए पनि के गर्नु, बनाइदिनु पर्यो नि त होइन। गाह्रो छ हो, गाह्रो छ। अब यो खसीको मासु बनाइदिन्छु, आफूले नखाए पनि सबैको लागि बनाइदिन्छु म। मेरो छोरी चाहिँ स्कुलबाट आयो। सानो आउनु, ब्याग लिएर आउनु न। के भयो? हाम्रो घरमा चाहिँ तिजको दर खुवाउनलाई चाहिँ सबैजनालाई निम्तो गरिरहेको, सबैजना लागेर यहाँ कोही अचार बनाउने, कोही के गर्ने, कोही यता भाँडा धुने, सबैजना लागिरहेछ यहाँ चेलीबेटीलाई तिजको दर खुवाउनको लागि। म चाहिँ यहाँ पकाउनुमा लागिरहेको छु। आज चाहिँ हामी चाहिँ तिजको दर खानको लागि चेलीबेटीलाई बोलाइराखेको छौँ। त्यही भएर सुँगुरको मासु बनाउन लागिरहेको छु अनि कुखुराको मासु, सुँगुरको र कुखुराको चल्छ है हाम्रो घरमा चाहिँ पुरा। सुँगुरको नखानेलाई कुखुराको। हौ लुङ्गा के धुनु भएको? साग। हो, सबैजना लागु परेर आज चाहिँ हो म आफै पकाइहाल्थेँ, सबैजनाले सघाउँछ, के गर्नु र। आमा आज के अरे के को ऊ खान आँटेको अरे?
दर त्यसको।
अनि कसलाई बोलाउनु भएको छ त नि?
अनि खेर अनि पर घरमा अनि बोलाउँछ नि त नि।
जेठी छोरी ज्वाइँलाई, जेठी छोरी ज्वाइँ भन्नु न तपाईँको।
दिदी भेना। छोरी ज्वाइँ, बुहारी, नातिनी, नाति, अनि आफ्नै घर परिवार।
हामी त्यति त हो नि यहाँ होइन, त्यति। अनि तिजको दर खानालाई आज बोलाएको भन्नु न।
दर खानालाई बोलाएको आज।
अब सबै कुरा पाकिसक्यो, अब सुँगुरको मात्रै पाक्न बाँकी होइन।
हो, अब रेडी भइसक्न आँट्यो।
ल अब भरे खाने होइन। ल गाइज, आज चाहिँ मेरो चाहिँ खानेकुराहरू चाहिँ पाकिसकेको छ है। यो चाहिँ सुँगुरको मासु भयो, अनि यो चाहिँ कुखुराको मासु भयो, अनि यो चाहिँ साग, अनि यो चाहिँ अचार, अनि यहाँ छ दाल। अब यहाँ खाना बसाउनलाई रेडी गरिरहेको छु। अनि यहाँ छ चिप्स, अनि भुजा, अनि चिउरा। ल गाइज, अब चाहिँ हाम्रो चाहिँ दर खाने खानेकुराहरू चाहिँ सबै मैले पकाइसकिसकेँ है। सब कुरा पकाइसकेँ। अब के अरे खाना चाहिँ म लास्टमा बसाउँछु, किनभने हामी सुरुमा चाहिँ चिउरा, भुजा, अनि दालमोट भुजा, अनि चिप्स, अनि मासुहरू, अचारहरू खान्छौँ नि त। अनि त्यही भएर त्यो खाँदा ओर्दा अनि त्यतिखेर खाना बसाउँदा ठिक्क हुन्छ। अनि लास्टमा खाना अलिअलि खाइन्छ। त्यही भएर यस्तै छ हाम्रो चाहिँ तिजको दर। हामी चाहिँ यसरी खान्छौँ। अब भरे यसो अलिकति खाएको अलिकति झलक्क खिच्छु। अनि यस्तै छ है साथीहरूलाई, सबैजनालाई ह्याप्पी तिज, तिजको दर खानु होला सबैजनाले भन्न चाहन्छु है।
गाइज, यहाँ खाने क्रम।
अर्कै टाउको मान्छे त। पैसा नगदीले लैजा भने भरे
दिदी के दिनु? दिदी यता हड्डी न हड्डी पऱ्यो नि त।
फोटो खिचेर हालेको, अस्ति एमसीको फोटो हालेको, बाबापट्टि मान्छेहरूमा सब भनिरहेको छन् मलाई, बाबाले कहाँ गएर खानुभएको उहाँ, के अरे पहाडतिर गएर खा।
ल साथीहरू, हिजोको भिडियो चाहिँ म चाहिँ के अरे हिजो अनि आजको दुई दिनको भिडियो चाहिँ एकै ठाउँमा लगाइराखेको छु है। अनि अस्तिको दिन चाहिँ के अरे सातुहरू बनायो ओर्यो है। अनि त्यहाँदेखि आज चाहिँ सबैजना चेलीबेटी, हाम्रो चेलीबेटीहरूलाई अनि सबैजनालाई चाहिँ हाम्रो फ्यामिलीहरू जतिले चाहिँ तिजको दर खायौँ। हाम्रो चाहिँ यस्तै छ है साथीहरू। अनि हामी चाहिँ यसरी नै मनाएको छ। हाम्रो चाहिँ जे छ उही नै देखाइरहेको छु मैले चाहिँ है।
जस्तो छ त्यस्तैमा ह्याप्पी हुनुपर्छ सबैजना। त्यसैले अब यो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू। अब अर्को फेरि नेक्स्ट भिडियो लिएर आउने बाचाको साथ बिदा हुन चाहन्छु। Okay, bye bye, see you.